जेआर सरको ग्यालेक्सी कोरिया युट्युब च्यानलमा स्वागत छ। म हुँ कोरियन भाषा प्रशिक्षक जेआर जोशी। यहाँहरूको रिक्वेस्टमा लिसनिङको क्लास आजको विशेष क्लास रहेको छ। रिडिङ मात्रै कति गर्नुहुन्छ, लिसनिङ पनि चाहियो, लिसनिङ पनि चाहियो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। म चाहिँ रिडिङ मात्रै गरेको त होइन, तिनीहरूलाई चाहिँ रिडिङलाई चाहिँ एउटा सेटको रूपमा राखिदिएको थिएँ अनि एउटा एउटा गरी चाहिँ रिडिङ गर्ने, त्यस पछाडि चाहिँ अर्को चोटि चाहिँ हामी लिसनिङ गर्ने भन्ने चाहिँ एउटा योजनाबद्ध तरिकाले गएको थियौँ। अब साथीहरूले चाहिँ इक्जाम आउन नजिक छ, एकदमै इक्जाम चाहिँ अब आइसकेको छ, यो विगत यो अहिलेको चाहिँ एक हप्ताको जो बिदा थियो, कोरियाको बिदा थियो, यो बिचमा चाहिँ साथीहरूले हाम्रो चाहिँ अब इक्जाम आउन थालिसकेको छ, लिसनिङ पनि चाहियो भन्ने कुरा चाहिँ गर्नुभएको हुनाले, लिसनिङको रिक्वेस्ट गर्नुभएको हुनाले चाहिँ एकदमै इपिएस टपिकमा चाहिँ नयाँ खालको लिसनिङ, नयाँ चेन्ज भएको लिसनिङ चाहिँ मैले यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। एकदमै इम्पोर्टेन्ट खालको लिसनिङ रहेको छ, ध्यान दिएर हेर्नुहोला। ल एकदमै चाहिँ हामी अब ढिला नगरिकन क्वेसन नम्बर 21बाट सुरु गरिहाल्यौँ। 21मा चाहिँ के भनेको छ, यहाँ प्ले गर्नुपर्छ अनि त्यहाँबाट छान्ने। उसले के भनेको छ ध्यान दिएर सुन्नुपर्ने छ है। अब साथीहरूले चाहिँ अस्तिको हाम्रो लिसनिङमा यहाँ टिक लागेको लिसनिङ थियो र अलिकति दुखेसो पोख्नु भएको थियो। अब अघिल्लो पालि चाहिँ टिक नलाइदिएको भएपछि बेटर हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो। ल त्यही फलस्वरूप चाहिँ हामीले टिक नलाएकै लिसनिङ यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। एकदमै ध्यान दिएर हेर्नु होला है त। ल अब सुन्नु पऱ्यो, हेर्नु पनि पऱ्यो, सुन्नु पनि पऱ्यो। ल प्ले गरेँ मैले। 21।
21번. 올해, 올해.
ल के भनेको छ, दुईचोटि प्ले भइसक्यो। ओरे भन्ने कुरा गरेको छ है। कतिजनाले चाहिँ ओरे भन्ने बित्तिकै टिक लाउनु भएको थियो। अब तपाईँहरू के गर्नु होला भनेपछि म यहाँ लिसनिङ प्ले गर्छु, अप्सनहरू हेर्नुहोस्, तपाईँ काफीमा चाहिँ सही जवाब पत्ता लगाउने प्रयास गर्नुहोस् अथवा कमेन्टमा तयार पारेर राख्नुहोस् है। यहाँ प्ले गर्ने बित्तिकै तपाईँले चाहिँ के सुन्नुभयो त्यो कमेन्टमा टक्कै एक नम्बरको यति आन्सर भन्ने टिक लगाइहाल्नुहोस्, अथवा कापी अगाडिपट्टि राख्नुहोस्, कापी कलम अगाडिपट्टि राख्नुहोस्, कापी कलम अगाडिपट्टि राख्नुहोस्, कापीमा चाहिँ सही जवाब टिक लगाइहाल्नुहोस् है। हस्, यो चाहिँ एक नम्बर जवाब सही भयो। क्वेसन नम्बर 2। ल म यहाँ प्ले गर्छु, ध्यान दिएर सुन्नु होला।
22번. 바쁘다, 바쁘다.
ल के भनेको छ, टिक लाउनु भयो, ओके। ल मैले प्ले गरेँ, के अरे मैले चाहिँ टिक लगाइदिएँ। फाप्पुदा भनेको छ है, फाप्पुदा, फाप्पुदा। क्वेसन नम्बर 23। अब यहाँ चित्र हेरौँ त एकचोटि। चित्र यसमा चाहिँ सबै एकै ठाउँमा देखिन्न। यो चाहिँ माथि यस्तो खालको चित्र छ, यो यस्तो खालको चित्र, अनि यो चाहिँ यो, अनि यो चाहिँ यो। हेर्नुहोस् है, चित्रहरू मैले स्पष्ट देखाइदिइहालेँ। अब म प्ले गर्छु।
23번.
영수 씨, 전화기 봤어요? 영수 씨, 전화기 봤어요?
यत्तिकै छ। याङसुजी भन्ने कुरा गरेको छ। याङसुसीजी के के जी भन्ने मान्छेको नाम हो। अनि त्यो चाहिँ छानुवाकी फासयो भन्ने कुरा गरेको छ है। के को बारेमा भनेको रहेछ, कुन चित्रको बारेमा भनेको रहेछ त? 1 नम्बर, 2 नम्बर, 3 नम्बर अनि 4 नम्बर। टिक लाउनु भयो, ओके। ल छानुवाकी भने त्यही फोनलाई भनेको। अब यहाँ चित्र नम्बर 1मा रेडियो छ, टिभी छ, क्यामेरा छ, अनि यो चाहिँ के होला त? वासिङ मसिन है। ल अब के भन्छ?
24번.
저녁을 먹고 나서 텔레비전을 봤어요.
Simple.
저녁을 먹고 나서 텔레비전을 봤어요.
저녁을 먹고 나서 텔레비전을 봤어요 भनेपछि के को बारेमा भनेको रहेछ त? टिभीको बारेमा भनेको रहेछ है। ओके, अब यतापट्टि चित्र हेर्नुहोस् त मजाले एकचोटि। अब यसमा इगसन मुहसुनिका भनेको छ, एरो लगाइदिएको छ, यहाँनिर एरो लगाएको छ, यसमा एरो लगाएको छ, यो एरो यहाँ गरिदिएको छ, तल सामान छ, यो डोरी छ है। यो चाहिँ अब के हो, म प्ले गर्छु, तपाईँ टिक लाउनु होला है त। ओके।
1번.
통발입니다.
थोङबाल।
통발입니다.
ल 2 नम्बर।
2번.
도르래입니다. 도르래입니다.
थोरुरे भनेको छ।
3번.
쇠사슬입니다.
सुइसासुल।
쇠사슬입니다.
4번.
뜰채입니다.
तुल्छे।
뜰채입니다.
Okay, ल यो चित्र के को हो त? थोरुरेको चित्र हो नि हैन। थोरुरे भने चाहिँ घिर्नीलाई भन्ने गर्छ, थोरुरे घिर्नीलाई भन्ने गर्छ। कति नम्बर भनेको थियो? 2 नम्बरमा भनेको थियो है। हामीले टिक केमा लाउनु पर्यो त? अब 2 नम्बरमा टिक लाउनु पर्यो। तुलसे भनेको छ, थोङबाल भनेको छ। तुलसे भने चाहिँ हातेजाली हो, थोङबाल भने चाहिँ ढडिया हो हैन। 2 नम्बरमा चाहिँ थोरुरे भनेको थियो, घिर्नीलाई थोरुरे भन्ने गर्छ। अगाडि बढौँ।
अनि यहाँनिर हेरौँ त के जस्तो टिभी जस्तो नि के के जस्तो देखिएको छ। पहिला यसको बारेमा हामी मजाले बुझिहालौँ। यो चित्र के को भनेपछि यो चित्र चाहिँ यो तलपट्टि ट्र्याक छ, रेल ट्र्याक छ। यो रेलको दुईटा हेडलाइट भयो, यो रेलको अगाडिपट्टिको बडी, यो माथि चाहिँ अब यो त्यो बिजुलीबाट चल्ने रेल भएको हुनाले चाहिँ माथि केबलसँग जोडिएको कनेक्सन हो। यो मेट्रो है, याद गर्नु होला।
1번,
항구입니다.
हाङगोङ के अरे हाङ्गु है, हाङ्गु, हाङ्गु, हाङ्गु भनेको चाहिँ मेट्रो स्टेसनलाई अब यस्तै हुन्छ, मेट्रो स्टेसनको अथवा चियाचलको हुन्छ यो चित्र।
항구입니다.
हाङ्गु भनिदिएको छ उसले। हाङ्गु चाहिँ केलाई भन्छ त थाहा छ नि? हाङ्गु भनेको बन्दरगाहलाई हो, बन्दरगाहलाई भन्ने गर्छ, जहाँ चाहिँ सिपहरू पार्किङ गर्ने ठाउँ बन्दरगाह हाङ्गु भन्ने गर्छ।
2번,
공항입니다. 공항입니다.
Okay,
3번,
버스 정류장입니다. 버스 정류장입니다.
First 정류장 भनेको छ है।
4번,
기차역입니다. 기차역입니다.
खिछायक इम्निदा, खिछायक होइन, रेल स्टेसन हो यो। ल अगाडि बढ्यौँ हामी। अब यो मान्छे हेरौँ है के गर्दैछ यहाँनिर। सारामुन मोसलाको इस्मिका भनिदिएको छ। एकजना मान्छे चाहिँ यहाँ कपडा मजाले चाहिँ राखिरहेको छ, कपडा हातमा समातेको छ, तलपट्टि चाहिँ पट्याएर राखेको अवस्था छ भनेपछि यसको मतलब के भयो त, कपडा चाहिँ पट्याएर राखिरहेको छ भन्ने है। ल अब चाहिँ एक नम्बर प्ले गर्छु म। योभन्दा पहिले चाहिँ हामीले टिक लायौँ कि लाएनौँ? ए, लगाइदिएका छौँ। ल एक नम्बर प्ले गर्ने।
1번,
이불을 쌓고 있습니다. 이불을 쌓고 있습니다.
이불을 쌓고 있습니다.
2번,
옷을 개고 있습니다. 옷을 개고 있습니다.
옷을 개고 있습니다.
3번,
이불을 펴고 있습니다. 이불을 펴고 있습니다.
이불을 펴고 있습니다.
4번,
चौथो नम्बर।
옷을 입고 있습니다. 옷을 입고 있습니다.
ल अब हामीले बुझ्नु पर्यो यो के के भनिदिएको छ। चारवटा मैले यहाँ नोट गरिहालेँ। इबुल साखो इस्मुदा, इबुल सादा भने चाहिँ इबुल सादा भनेको के त? कम्बललाई थुपारो लगाउनु भनेको। इबुल भनेको कम्बल, थुपार्नु, सादा भनेको चाहिँ थुपार्नु, साथा भन्छ, साथा है। सा तलपट्टि ह अनि था, दालाई चाहिँ था भन्नुपर्ने हुन्छ। अनि त्यसै गरी इब्रुल के अरे ओसुल ख्यगो इस्मुदा भन्ने कुरा, ख्यगो इस्मुदा, ख्यदा भनेको चाहिँ पट्याउनु हो नि। ओसुल ख्यगो इस्मुदा, दुई नम्बर चाहिँ ओसुल ख्यगो इस्मुदा भनेको थियो, दुई नम्बर सही जवाब भयो है। अनि तिनमा के भनिदिएको थियो त? इब्रुल फ्यगो इस्मुदा, फ्यदा भनेको फैलाउनु भनेको कम्बललाई खोल्दैछ फैलाउँदैछ भन्ने कुरा मिलेन, कम्बलको कुरै छैन यसमा। चार नम्बर चाहिँ ओसुल इब्को इस्मुदा भन्ने कुरा गरेको थियो, कपडा लगाइरहेको छ भन्छ, गलत जवाब भयो। ल क्वेसन नम्बर नेक्स्टमा जाउँ त हामी 28 नम्बर पुगिसकेका छौँ। यहाँनिर हेरौँ के भन्छ। कफीका अलमाना इसुनिका, कफी कतिवटा छन् गिन्ती लाउनु पर्यो। अब कतिवटा छन् कफी हेरौँ त, यसो मिलाएर बुझ्दाखेरि कतिवटा कफी छ तपाईँको दिमागमा ठ्याक्क मिलाउनु होला। ल coffee कतिवटा?
1번,
한 잔 있습니다. 한 잔 있습니다.
हानजान भनेको छ,
2번,
두 잔 있습니다. 두 잔 있습니다.
उजान इस्सुम्निदा,
3번,
세 잔 있습니다. 세 잔 있습니다.
सेजान,
4번.
네 잔 있습니다.
नेजान।
네 잔 있습니다.
ल भन्नुहोस्, एक नम्बरमा इलजान के अरे हानजान, दुई नम्बरमा दुईजान, तिन नम्बरमा सेजान, चौथो नम्बरमा नेजान भन्छ। कतिवटा छन्? कतिवटा छन् कफीहरू? यो पनि त हेरौँ न, माथि पाकिरहेको छ कफी त हो नि, यो पनि कफी, यो पनि कफी, यो पनि कफी। भनेपछि कफी चाहिँ कतिवटा भयो त? जान भने चाहिँ कफ अथवा गिलासलाई भन्ने गर्छ। भोलिको दिनमा तपाईँलाई झुक्क्याउन सक्छ है। यो पनि कफको गिलास हो, यो पनि कफको गिलास हो, यो चाहिँ कफको कफै भइहाल्यो। भनेपछि कतिवटा भयो त? तिनवटा भयो। ओके ल अब यहाँनिर मजाले हेर्नुहोस् त, माथि लेखेको कुरा पढिहालौँ पहिला। यस्तोमा लेखेको कुरा पढ्नुपर्छ। सामुसिर अधि इसुनिका, सामुसिल कहाँ छ त? हेरौँ त कहाँनिर छ सामुसिल? यहाँनिर छ सामुसिल, यहाँनिर सामुसिल छ। अब यसको माथि के के छन्?
वेबिसिल छ माथिल्लो तलामा, वाजाङसिल छ माथिल्लो तलामा, अनि यहाँ चाहिँ सिक्ताङको पछाडिपट्टि रहेको छ, यो कोच्छिपको पछाडिपट्टि रहेको छ, अनि त्यसै गरी पाङसिपको पछाडिपट्टि रहेको छ। याद गर्नु पर्यो है। यो बिल्डिङ छ, यो बिल्डिङमा भयो के के छ त्यसको पछाडिपट्टि रहेको छ एक, र अर्को कुरा चाहिँ वाजाङसिलको तल्लो छ अनि वेबिसिलको तल्लोपट्टि रहेको छ, यसरी पनि भन्न सकिन्छ। ल अब के के भन्छ बुझिहालौँ हामी। हामीलाई के चाहिएको हो त? सामुसिल चाहियो, पोइन्ट चाहिएको हो, हेर्नु होला।
1번,
회의실 옆에 있습니다. 회의실 옆에 있습니다.
ल एक नम्बर त्यो भयो, अनि दुई नम्बर
2번,
식당 뒤에 있습니다. 식당 뒤에 있습니다.
दुई नम्बर, तिनमा
3번,
화장실 위에 있습니다. 화장실 위에 있습니다.
Okay, चार नम्बर
4번,
회의실 안에 있습니다. 회의실 안에 있습니다.
वेबिसिल आने भनिदिएको छ है, वेबिसिलको आने भन्ने कुरा गरेको छ। आरे भनेको भए चाहिँ वेबिसिलको आरे भन्थ्यो, अलिकति यहाँ पनि अब तल छ, अलि मिलेमिले जस्तो हुन्थ्यो। उसले के भनिदिएको छ त? वेबिसिल आने भनेको छ। आने भन्नुपर्दा यही वेबिसिल एउटा ठुलो घर, ठुलो फ्ल्याट, त्यही भित्र चाहिँ यो सामुसिल छ भनेपछि बल्ल त्यो सही जवाब हुन्थ्यो है। यसमा चाहिँ के भनिदिएको छ? एक नम्बरमा हेरौँ हामी, वेबिसिल एफ भनेको छ। वेबिसिल एफ भनेको चाहिँ वेबिसिलको छेउमा भन्न खोजेको, वेबिसिलको छेउमा यो कोठा वेबिसिल यतापट्टि अनि यो सामुसिल चाहिँ यतापट्टि भइदिएको भए त्यही सही जवाब हुन्थ्यो। यहाँ चाहिँ त्यो छैन। अनि अर्को छ सिक्ताङ थुई भनेको छ, सिक्ताङको पछाडि यहाँनिर सिक्ताङ भएको बिल्डिङ यो छ, हेरौँ त सिक्ताङ यहाँनिर छ, यसको पछाडिपट्टि छ। सही जवाब के भयो त यहाँनिर? दुई नम्बर सही जवाब भयो। अनि त्यसै गरी तिनमा के छ त? वाजाङसिल उही भन्ने कुरा गरेको छ। वाजाङसिलको माथि भन्छ भने चाहिँ वाजाङसिलको माथि तल त वेबिसिल छ नि, सामुसिल त छैन। अनि चारमा भनेको छ वेबिसिल आने भन्ने कुरा गरेको छ, चाहिँ मैले सुरुमै भनिहालेँ, वेबिसिलभित्र चाहिँ छैन। तपाईँले कति नम्बर मिलाउनु भयो त्यो टिक लाउनु होला है आफ्नोमा। ल अब चाहिँ यहाँनिर केही कुरा भन्ने हो उसले, त्यो भनेको कुराको जवाब चाहिँ हामीले छान्नुपर्ने हुन्छ है। क्वेसन नम्बर 30 हेरौँ। क्वेसन नम्बर 30 अब प्ले गर्नुभन्दा अगाडिपट्टि हामीले यतापट्टिको कुरा पढिहाल्नुपर्छ, फर्र पढ्नुपर्छ। ने छुमारे खाकुम मगयो, अँ त नि छुमालमा कहिलेकाहीँ खान्छु भन्ने कुरा गरेको छ। अनि आनियो छाल छिल्सु इसयो, होइन नि राम्रोसँग खेल्न सकिन्छ। अनि ने छुमारे खाकुम छयो, अँ त नि चुमालमा कहिलेकाहीँ खेल्छु। अनि हो छिङ्गु आएको खाची छयो, होइन नि म त साथीसँग पो खेल्छु त भन्ने कुरा गरेको छ। प्ले गरौँ।
30번,
바루 씨, 볼링을 칠 수 있어요?
सोधेको छ है।
바루 씨, 볼링을 칠 수 있어요?
ल फादुसी फलिङुल छिल्सु इसयो, यसको त लेख्नु परेन। फादुसी फलिङुल छिल्सु इसयो, फलिङ चाहिँ खेल्न सक्नुहुन्छ सोधेको अवस्था छ, तपाईँले खेल्न सक्नुहुन्छ भनेपछि ने छिल्सु इसयो, खेल्न सकिन्न भनेपछि आनियो छिल्सु अप्सयो भन्न सकियो। जवाफ ने छुमारे खाएको म गयो। अब खानेकुरा गरेको छ नि उसले चाहिँ खेल्न सक्छौ भनेको छ। बलिङ भनेको के त नि, एउटा बलसम्म नै 8वटा लौरोहरूलाई चाहिँ हिर्काउने हो, त्यो लडाउने हो नि त, यसो सर हान्ने, त्यो बेल्ट तलपट्टि चाहिँ ट्र्याक हुन्छ, ट्र्याकको तल लास्टमा चाहिँ बेल्टहरू के अरे त्यो पिलरहरू राखिदिएको हुन्छ, त्यो पिलरहरू चाहिँ लडाउने कालाई बलिङ भन्ने। छुमारे खाएको म कहिलेकाहीँ खान्छु भन्छ, मिलेन। आनी हो छाल छिल्सु होइन नि राम्रोसँग खेल्न सक्छौ, अलिकति गलत जवाब भयो। तपाईँ खेल्न सक्नुहुन्न र? होइन नि मजाले खेल्छु त भन्थ्यो होला। खेल्न सक्नुहुन्छ? अँ खेल्न सक्छु। यहाँ त अह खेल्न सक्दिनँ भन्ने। ने छुमारे खाकुम छ्यायो, अँ त नि चुमालमा कहिलेकाहीँ खेल्छु। बलिङ खेल्न सक्नुहुन्छ? अँ चुमालमा कहिलेकाहीँ खेल्छु, सही जवाब भयो। अनि चारमा चाहिँ आनी हो छिङ्गुवाको खाची छ्यायो, होइन म त साथीसँग सँगै खेल्छु, अलिकति मिलेन। ल अगाडि बढ्थ्यौँ हामी, क्वेसन नम्बर 31 जाउँ फटाफट, समय कम छ।
31번,
학교에서 한국문화원까지 어떻게 가요? 학교에서 한국문화원까지 어떻게 가요?
ओके, 학교에서 한국 문화원까지 어떻게 가요? कहाँदेखि? 학교देखि कहाँसम्म? 한국 문화원सम्म। विद्यालयदेखि कोरियन संस्कृति केन्द्रसम्म चाहिँ कसरी जान्छ, कसरी गइन्छ? अतखे खायो, या त हिँडेर जान्छु, या त साइकलमा जान्छु, या त बसमा जान्छु, या त छियासलमा जान्छु, जाने तरिका चाहियो नि त हामीले। भनेपछि यहाँबाट खोजौँ त। फसरुल थागो वासयो, बस चढेर आएँ भन्छ, कसरी जानुहुन्छ, कसरी गइन्छ? म त बस चढेर आएँ, अलिकति मिलेन। छ्याचल थागो खामेन थियो, छ्याचल चढेर जाँदा हुन्छ।
एकदम बेस्ट जवाब। तपाईँले कति नम्बर टिक लाउनु भयो? मैले 2 नम्बर लाएँ। ल, हाक्यो काजी छिङ्गुवा खाच्ची वासयो, विद्यालयसम्म साथीसँगै आएँ भन्छ, अलिकति मिलेन। हाङ्गु कर कोङ्गु हार खायो, कोरियन भाषा अध्ययन गर्न जान्छु भन्छ, मिलेन। ल क्वेसन नम्बर नेक्स्टमा लागौँ हामी, 32 नम्बर क्वेसन
32번,
수영을 자주 해요?
सोधेको छ है,
수영을 자주 해요?
माथि भनेकै छ आलमाजुन थेदा भन्ने कुरा गरेको प्रश्नको भनेकै छ, सोधेको छ भन्नै परेन, माथि लेखेकै छ थामुल चोदको छिलमुनि आलमाजुन थेदा कुरो सिप्छ्यो। सुयङुल छाजु हे हो, सुयङ प्राय गर्नुहुन्छ, पौडी अक्सर गरी खेल्नुहुन्छ त सोधेको छ। तपाईँ के भन्ने त नि? खेल्छु भने चाहिँ अँ त खेल्छु म भन्ने, होइन कहिलेकाहीँ खेल्छु भन्न सक्यो, नाइ म त खेल्दै खेल्दिनँ भन्न सक्यो, होइन म त खेल्नै सक्दिनँ भन्न सक्यो। ल ने सुयङुल छन्य मोथे हो, होइन नि अँ भनी भन्छ, अनि उतापट्टि बिल्कुलै गर्न सक्दिनँ नि भन्छ, गलत जवाब भयो। ने सुयङुल फेउको सिप्पयो, अँ त सुयङ सिक्न चाहन्छु, अलिकति भएन। आनी हो सिगानी इसुल्ते मान हेयो, प्राय गरी खेल्नुहुन्छ र सुयङ अथवा पौडी चाहिँ प्राय गरी खेल्नुहुन्छ, होइन नि समय हुँदा मात्रै खेल्छु, सिगानी इसुल्ते मान हेयो भन्छ नि, सही जवाब भयो। अनि यो सुयङ एस के अरे सुयङ जाङ एस यो त सुयङ जाङमा पौडी खेल्ने ठाउँमा खेल्छु भन्छ, अलिकति मिलेन। ल अगाडि बढ्यौँ है, अब क्वेसन नम्बर 33 मा हेरौँ।
33번,
요즘 날씨가 너무 추워요.
겨울이라서 그래요. 수피카 씨의 고향도 지금 겨울이죠?
요즘 날씨가 너무 추워요.
겨울이라서 그래요. 수피카 씨의 고향도 지금 겨울이죠?
ल क्वेसन गरेको छ है, सुफिकासी खोयाङदो छिगोम ख्यौरी हो, सुफिकाजीको जन्मघरमा पनि अहिले चाहिँ ख्यौलै हो त। गाले पहिला केटी के भन्छ, नालसिका एकदम जाडो भयो भन्छ, यतापट्टि केटो के भन्छ, ख्यौल भएर चाहिँ यस्तो भएको हो। केटी फेरि केटो चाहिँ केटीलाई सोध्दैछ, क्वेसन के गरे छिलमुन हेर्ने भयो हामीले, छिलमुन कहाँनिर आएर अड्केको छ त, कहाँनिर आएर चाहिँ छिलमुन रोकेको छ। सुफिकाजीको खोयाङमा पनि छिगुम नाल्सिका ख्यौरीजी, अहिले चाहिँ मौसम ख्यौल नै हो होइन तपाईँको उसमा पनि, अहिले चाहिँ ख्यौल चलिरहेको छ होइन त तपाईँको जन्मघरमा भन्छ। अब के चल्दैछ त नि, ख्यौल चल्दैछ त भन्ने कुरा सोधेको छ भने चाहिँ अब केटीले के भन्ला, ने खुराचिमान फ्यल्लो छुप्ची आनायो, अँ त नि तै पनि खासै जाडो चाहिँ हुँदैन। केटीलाई चाहिँ एकदम जाडो फिल भएको छ भनेकै छ, नाल्सिका एकदम चुहायो भन्ने कुरा गरेको छ, मौसम धेरै जाडो भएको छ भन्छ केटो भन्छ, अनि मौसम चाहिँ ख्यौल चलेको हुनाले त्यस्तो भएको हो, तपाईँको जन्मघरमा पनि अहिले चाहिँ ख्यौलै हो त? अँ त नि हुन त हो, तर फ्यल्लो छुप्ची आनायो खासै चाहिँ जाडो हुँदैन भनेपछि सही जवाब के होला त? यही त होला नि, किनभने उसलाई एकदम जाडो फिल भएको छ, कोरियामा एकदम जाडो फिल भएको छ, मेरो घरमा पनि जन्मघरमा पनि ख्यौलै हो तर खासै जाडो चाहिँ हुँदैन भन्ने कुरा सही जवाब भयो। आनी हो फोम छोआयो होइन, मलाई चाहिँ फोम मनपर्छ भन्छ, अलिकति मिलेन। आनी हो ख्यौरे ख्यौरी ख्यौरी हेयो, अनि चाहिँ यो त ख्यौल हो भन्छ, होइन यो त ख्यौल हो भन्ने कुरा, ख्यौरी हेयो, आनी हो ख्यौरी हेयो, होइन ख्यौलै हो भन्छ। उसले सोधे पनि त्यही त छ नि, तपाईँको जन्मघरमा अहिले चाहिँ ख्यौल चलिरहेको त अथवा ख्यौल हो त? अह ख्यौलै हो, अलिकति मिलेन। ने खाउरी हो, हजुर अँ खाउलो, उसले ख्यौलको कुरा सोधेको छ, अनि यहाँ चाहिँ अब ने पनि भनिदिएको छ, खाउलो पनि भनेको छ, अलिकति मिलेन नि। यहाँ त आनियो भन्नुपर्ने पऱ्यो होइन, आनियो खाउरी भनेको बेस्ट जवाब यो हुन्थ्यो, त्यसको सट्टा चाहिँ माथि फेरि त्यो अलिकति चेन्ज गरिदिएको हुन्थ्यो। के चाहिँ भन्न खोजेको छ उसले, प्रतिक्रिया के हुन्छ, तपाईँको प्रतिक्रिया छान्नुपर्छ है।
34번.
다음 주 월요일부터 수요일까지 3일 동안 휴가예요.
휴가 동안 뭐 할 거예요?
ल तपाईँको प्रतिक्रिया,
다음 주 월요일부터 수요일까지 3일 동안 휴가예요.
3 दिनसम्म बिदा छ,
휴가 동안 뭐 할 거예요?
अनि त्यो बिदा अवधिभरि के गर्ने होला त, तपाईँको प्रतिक्रिया के होला त नि, अथवा त्यो लेडिजले के भन्ला त, त्यो छान्नुपर्ने भयो। छुमाल सोक्साङहाने हो, छुमालमा चाहिँ चिन्ता पो लागिरह त, 3 दिनसम्म के गर्ने होला भन्ने केटोले सोधेको छ, प्रतिक्रिया के दिने होला त? फिरियो हानगे अब्नुन्देयो, आवश्यक पर्ने कुरा खासै केही पनि छैन। युगा तोङान यहेङ्गुल हेस्सयो, बिदा अवधिभरि चाहिँ मैले भ्रमण गरेँ भन्छ। अनि छिङ्गुवा काची नोल्ल खाल्के हो, साथीसँग घुम्न जानेछु। अर्को हप्ता चाहिँ अब वरिलदेखि चाहिँ 3 दिनसम्म बिदा छ, अनि उसले सोध्छ बिदा अवधिभरि चाहिँ के गर्ने होला, त्यो 3 दिनसम्म के गर्ने होला, जवाफमा के छ त, के होला त अब जवाफमा हाम्रो लास्ट नम्बर सही होला नि होइन, छिङ्गुवा काची नोल्ल खाल्के हो, साथीसँग चाहिँ म चाहिँ घुम्न जानेछु, अलिकति बेटर जवाब होला। युगा तुङान यङले सयो पास्टमा भनेको छ, उसले के गर्ने भन्छ, पास्टमा गरिसकेका कुरा जवाब दिनु भएन। फिरियोहाङ्गी अपने हो, आवश्यक पर्ने कुरा केही पनि छैन त। खसी कुरा चिजवस्तु आवश्यक पर्ने कुरा केही पनि छैन त, अलिकति मिलेन। छङमाल सोक्साङहाने यो साँच्चै चिन्ता पो हुन थालेको छ त भनेपछि सही जवाब के भयो त? 4 नम्बर भयो। ल अब तपाईँहरू चाहिँ यसको मिलाउँदै गर्नुहोस्, म प्ले गरेँ।
35번,
지금 방송에서 판매하고 있는 가방을 주문하려고 하는데요. 오늘 주문하면 언제 받을 수 있어요?
अन्जै फादल सुइस टाइम खोजेको छ।
지금 방송에서 판매하고 있는 가방을 주문하려고 하는데요. 오늘 주문하면 언제 받을 수 있어요?
ल अरू केही नबुझ्दा पनि एउटा झोलाको चाहिँ उसले बिक्री गरेको झोलालाई चाहिँ उसले चाहिँ अर्डर गर्न खोजिरहेछ। अहिले अर्डर गर्दा चाहिँ हामीले कहिले चाहिँ हामी प्राप्त गर्न सक्छौँ त भन्ने कुरा गरेको छ। लास्टमा हेर्नुहोस्, फोकस लास्टमा गर्नुहोस् के, यस लामो क्वेसनमा चाहिँ फोकस लास्टमा गर्ने हो। अहिले अर्डर गऱ्यो भने कहिले चाहिँ आइपुग्ला त? अन्जै फादल सुइस समय खोजेको छ भने चाहिँ हाम्रो प्रतिक्रिया के होला त्यसमा? खाबाङुल अझै फादसयो, झोला चाहिँ हिजो नै पाइसक्यो हो। अब अहिले अर्डर गर्दा कहिले आइपुग्छ त भन्ने कुरा गर्दाखेरि चाहिँ हिजो नै आइपुगेको भन्ने कुरा अलिक मिलेन, हिजो नै पाइसकेछ भन्ने कुरा मिलेन। अनि ख्यालजेरुल हासिन हुए फादल सुइसयो, तपाईँले चाहिँ अब भुक्तानी गरिबक्से पछाडि चाहिँ पाउन सक्नुहुन्छ, अथवा भुक्तानी गरिसके पछाडि चाहिँ अहिले अर्डर गर्नुभयो भने तपाईँले भुक्तानी गर्नुहुन्छ, भुक्तानी गरेपछि पाउनुहुन्छ, अलिकति मिले जस्तो भयो। इदुल इने फादुल सुइसयो, त्योभन्दा सही जवाब चाहिँ इथुल इने भन्छ भने चाहिँ यो चाहिँ अब भुक्तानी गरे लगत्तै पाइहाल्छ भन्ने कुरा अलिकति सम्भावित रह्यो होइन, धेरै चाहिँ मिल्दैन। किन चाहिँ अहिले अर्डर गर्दा कहिले आइपुग्छ त, कहिले चाहिँ प्राप्त गर्न सकिन्छ त भन्छ भने चाहिँ तपाईँले भुक्तानी गरे लगत्तै प्राप्त गरिहाल्नुहुन्छ नि, त्यही त भयो नि। भुक्तानी गरे लगत्तै पाउन सकिन्छ भन्ने कुरा अलिकति अब अर्डर गरेको कुरा पेमेन्ट गर्ने बित्तिकै त आइपुग्ने कुरा भएन। अनि यहाँ चाहिँ इथुल इने दुई दिन, इथुल भने दुई दिनलाई भन्ने हो, दुई दिनभित्रमा चाहिँ पाउन सकिन्छ, सही जवाब भयो। छुमुन हान्जी सामिल थेस अथवा थेस यो यहाँ यो काटिदिएको छ, अर्डर गरेको चाहिँ 3 दिन भइसक्यो भन्छ, अलिकति मिलेन। ल अब यहाँनिर चाहिँ घडी हेरिदिउँ हामी, कुनवाला घडीको के भनेको छ, 36देखि चाहिँ 37सम्म चित्र दिन्छ है, त्यसमा चित्र हेर्ने हामीले कुन चित्रको बारेमा भनेको त्यही कुरा छान्ने हो। छाल्तुको थुरु नेङ्गा खानगे इन्दुन खुरिमुल खोरसिप्सियो, सुनेको विषयसँग मिल्ने कुरा छान्ने अथवा मिल्ने चित्र छान्नुपर्नेछ। यसमा 3:30 बजेको छ, यसमा 4:30 बजेको छ, यसमा चाहिँ कति बजेको छ, 4 बजेर 40 मिनट भएको छ, यसमा चाहिँ 3 बजेर 40 मिनट भएको छ। कुन चित्रको बारेमा गन्थन मन्थन गरेको छान्नुपर्छ।
36번,
실례지만 서울에서 오는 비행기는 언제 도착합니까?
3시 40분에 옵니다.
ल
실례지만 서울에서 오는 비행기는 언제 도착합니까?
서울बाट आउने 비행기
3시 40분에 옵니다.
3시 40분에 भन्ने कुरा गरेको छ हैन। 3시 40분에 옵니다 भन्ने कुरा गरेको 3 बजेर चाहिँ अब 3시 40분 भनेर 3 बजे 40 मिनट हो, 3:40मा चाहिँ आउँछ भन्ने कुरा गरेको छ। 3시 40분 कहाँनिर छ त नि? 3시 40분 यो 3:30 भयो, 3시 30분, 4시 30분, 4시 40분, 3시 40분 यहाँनिर चाहिँ आएर चाहिँ अड्केको छ। सही जवाब चाहिँ 4 नम्बर भयो। ल अब चाहिँ यतापट्टि केही कुराहरू दिएको छ, हेरौँ त। केही यता बिलको बारेमा दिएको छ। यङसुजुङ भन्छ, माथिबाट हेरौँ। यङसुजुङ ख्वाइल खागे फलफुलको पसलको कुरा गरेको छ। अनि छेफुम ख्वाइल भयो, सुर्याङ 10, ख्युल भनेको छ 10वटा सुन्तला होला, अनि दुईवटा फे भन्छ, दुईवटा नासपाती भयो। यल ख्युल अनि तुफे 7000 वन जम्मा जम्मी मूल्य। 10वटा सुन्तला दुईवटा फे नासपाती 5000 वन, अनि त्यहाँ पनि सेम त्यही छ 9000 वन। अब यो त सजिलो भइहाल्यो नि, यसमा पनि धेरै समय लगाइराख्नु पर्ने कुरा भएन। खुछन वन, युक्छन वन, खुछन वन, ओछन वन अनि छिलछन वन, कुन चाहिँ भनेको छ छान्ने हो।
37번,
아줌마, 이 귤은 어떻게 해요?
10개에 5,000원이에요.
배는 얼마예요?
한 개에 2,000원이에요.
귤 5,000원 어치하고 배 2개 주세요.
ध्यान दिएर सुनौ है।
아줌마, 이 귤은 어떻게 해요?
10개에 5,000원이에요.
배는 얼마예요?
한 개에 2,000원이에요.
귤 5,000원 어치하고 배 2개 주세요.
ल बुझ्नुभयो नि, खिउल 10वटाको चाहिँ ओछनवान, अनि उसले मागेको कुरा के छ पहिला त्यो हेरौँ। मागेको कुरा के छ, सुन्तला चाहिँ खिउल चाहिँ ओछनवान 10वटाको चाहिँ ओछनवान भयो। त्यसपछि चाहिँ दुईवटा नासपाती मागेको छ, फे मागेको छ। केटीले के आज मैले के भनेको छ, 10वटा खिउलको चाहिँ ओछनवान, एउटा फेको चाहिँ इछनवान भनेको छ। कुरा बुझ्यो नि, 10वटा खिउलको चाहिँ ओछनवान भइया 10वटा खिउल मागेको छ, दुईवटा सुन्तला अथवा के अरे फे मागेको छ, नासपाती मागेको छ भनेपछि एउटा नासपातीको मूल्य 2000 वन हो, दुईवटा कति भयो त 4000 वन। उसले जम्मा जम्मी कुन बिल तिरेको होला त, ल भनौँ त, जम्मा जम्मी कुन बिल तिरेको होला, दुईवटा नासपाती 10वटा सुन्तला भनेपछि जम्मा जम्मी 9000 वन यही होला नि तिरेको। किनभने चाहिँ 5000को चाहिँ 10वटा खिउल भइहाल्यो, दुईवटा फेको चाहिँ मूल्य कति भयो त 2 गुणा 2 4000 वन, 5000 र 4000 गरी जम्मा जम्मी 9000 वन भयो। ल अगाडि बढ्दिउँ हामी, झुक्क्याउँछ है, झुक्क्याउँछ साथी हो। अब यसमा चाहिँ अलिकति गाह्रो खालको प्रश्नहरू हुन्छन् यिनीहरू, यसको लागि हामीले के गर्नुपर्छ त यतापट्टि अप्सनको तयार गर्नुपर्ने, प्रिपरेसन गर्नुपर्छ। पहिला अप्सन पढौँ। नामजानुन थोयोरे कम्प्युटर फ्योम्निदा, नाम्जाले शनिबारमा कम्प्युटर सिक्नेछ, त्यसै कम्प्युटर सिक्छ। नाम्जागा वैसाएस नुके थोयगुनुल हाम्निदा, नाम्जाले चाहिँ कम्पनीदेखि अथवा कम्पनीमा चाहिँ ढिला गरी कम्पनीबाट बाहिर आउँछ त छुट्टी गर्छ, थोयगुन त बिदा गर्नु भनेको कम्पनीबाट चाहिँ ढिलो गरी बिदा गर्छ। नुके भनेर चाहिँ अब 10 बजीसम्म काम गर्थ्यो होला, 11 बजीसम्म काम गरिदिन्छ उसले, 11 बजेपछि बल्ल चाहिँ थैगुन गर्छ अथवा 5 बजीसम्म काम गर्छ। उसले चाहिँ अलिकति ढिलासम्म 1-2 घन्टा पछि 6 बजे 7 बजी चाहिँ उसले चाहिँ छुट्टी गर्छ भनेपछि यो चाहिँ नुके थैगुन हादा भन्ने भयो। यसलाई ओभर टाइम अथवा भनौँ एक्स्ट्रा समयमा चाहिँ नआइकन अलिकति ढिला गरी घर आउने भनेको हो। 3मा के छ त, यजागा थोयोरे इरुल हाजी अनासुम्निदा, यजाले चाहिँ शनिबारमा काम गरेकै छैन, ध्यान दिउँ है हामी। अर्को छ यजानुन कम्प्युटर वैसाय थानीको इस्युम्दा, यजा चाहिँ के गर्छ त कम्प्युटर कम्पनीमा काम गर्छ भनेको। वैसाय थानी त भने कम्पनीमा काम गर्ने, कम्पनीमा धाउनु भनेको हो, काम गर्नेको लागि धाउने हो। हस् त यत्तिकै हो। अब हामी सुनौँ है त, यहाँ के भनिदिएको छ, थामजोङ थुरुन नेयोङवा खातिनगत, सुनेको कुरामध्ये उस्तै कुरा छान्ने हो, त्यो विषयसँग उस्तै कुरा, सुनेको विषयसँग उस्तै कुरा छान्ने। यहाँ के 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 कुरा भनिदिएको हुन्छ, यो चारवटा मध्येबाट चाहिँ कुन चाहिँ मिल्छ त? नाम्जा र यजा दुईटा मान्छे छन् यहाँनिर, नाम्जा र यजा छ, नाम्जा नाम्जा यजा यजा, 1 नम्बर 2 नम्बर नाम्जा, 3 र 4 यजा छ। सर्टकट तरिकाले छुट्याउने हामी। 1 नम्बरमा नाम्जाले के भन्छ, शनिबार कम्प्युटर सिक्न जान्छ त कम्प्युटर सिक्छ। नाम्जाले चाहिँ कम्पनीमा ढिला गरी बिदा गर्छ। यजा चाहिँ शनिबारमा चाहिँ काम गर्दैन, यजा चाहिँ कम्प्युटर कम्पनीमा काम गर्छ। यी चारवटा दिमागमा राखिराख्नु पर्ने हुन्छ। ल सुनौ।
38번.
민수 씨는 무슨 일을 하세요?
저는 컴퓨터 회사에 다니고 있어요.
일은 재미있어요?
네, 재미있어요. 일이 좀 늦게 끝나지만 저는 컴퓨터에 관심이 많아서 지금 하는 일이 좋아요.
그렇군요. 토요일에도 일해요?
아니요. 토요일에는 쉬어요. 그래서 주말에는 아내와 아이들과 함께 시간을 보내요.
민수 씨는 무슨 일을 하세요?
저는 컴퓨터 회사에 다니고 있어요.
일은 재미있어요?
네, 재미있어요. 일이 좀 늦게 끝나지만 저는 컴퓨터에 관심이 많아서 지금 하는 일이 좋아요.
그렇군요. 토요일에도 일해요?
아니요. 토요일에는 쉬어요. 그래서 주말에는 아내와 아이들과 함께 시간을 보내요.
ल अब तपाईँहरू चाहिँ फ्याट यसको सही जवाब पत्ता लगाउने प्रयास गर्नुहोस् त। ल अब चाहिँ यसको सही जवाब हेर्नुहोस् है। केटोसँग केटले चाहिँ विभिन्न खालका प्रतिक्रियात्मक कार्यक्रमको कुराकानी गरेको छ। केटले सोधेको, केटो चाहिँ भन्छ म चाहिँ कम्प्युटर कम्पनीमा काम गर्छु। यसमा के भन्दैछ, केटी कम्प्युटर कम्पनीमा काम गर्छ भनेको चाहिँ 4 नम्बर सिधै गलत भयो। अर्को के छ, केटीले चाहिँ शनिबारको दिनमा काम गर्दैन भन्छ, केटीले शनिबारको दिनमा काम नगरिकन केटो हो शनिबारको दिनमा काम नगर्ने। 3 नम्बर त्यो पनि गलत भयो, यो पनि गलत भयो। किनभने चाहिँ केटीको यसमा कुरै छैन के, केटीले सोध्ने काम मात्रै गर्छ, केटीले के गर्छ त्यो थाहा छैन हामीलाई। त्यही भएर चाहिँ यो 3 र 4 चाहिँ गलत हुन्छन्। शनिबारमा म चाहिँ काम गर्दिनँ, म मेरो परिवारसँग, बच्चासँग र श्रीमतीसँग चाहिँ समय बिताउँछु भन्ने कुरा केटोले गरेको छ। नामजागा भइसकेको नुक्के थोइगुन लाम्दा हुन्छ। अनि म चाहिँ शनिबार के अरे ढिलासम्म चाहिँ काम गर्छु, म त्यही भएर चाहिँ अब म मेरो चाहिँ कम्पनीमा, कम्प्युटर कम्पनीमा चाहिँ के त्यस्तै यस्तै गरी चाहिँ ढिलासँग चाहिँ ढिला गरी बिदा गर्छु भन्ने कुरा एक ठाउँ चाहिँ उसले भनेको चाहिँ यति हुँदा भइहाल्छ कि हामीलाई। भनेपछि सही जवाब चाहिँ 2 नम्बर भयो। अनि नामजाना थोयो रे कम्प्युटर फ्यो र के अरे फ्योम्निदा, कम्प्युटर सिक्छ भने कम्प्युटर सिक्ने होइन, कम्प्युटर कम्पनीमा काम गर्ने हो। 2 नम्बर सही जवाब भयो है। ल अब लागौँ हामी 39मा। त्यस्तै यहाँ पनि हो, यो मिल्ने कुरा छान्नुपर्छ यहाँ पनि है, सेम सेम कुरा छान्ने। पहिला माथि पढिहालौँ। यसमा चाहिँ नाम्जा छ 3 ठाउँमा, एक ठाउँमा चाहिँ नाम्जा छ, दुई ठाउँमा चाहिँ खिम मिन्सु भन्ने छ। खिम मिन्सु पक्कै नि केटी होला होइन, किन चाहिँ यहाँ नाम्जा लेखिदिएको छ भने चाहिँ अर्को नाम्जाको अल्टरमा भएको जो नाम हुन्छ त्यो चाहिँ यजा हुन्छ सोयरली, त्यो कुरा बुझिराख्नुपर्छ किनभने थेवा हो, थेवामा चाहिँ नाम्जा र यजाको आवाजले चिन्ने हो हामी, नामले चिन्न गाह्रो हुन्छ। यहाँ नाम्जा भनेको छ भनेपछि यो पक्कै पनि केटा भयो। त्यस पछाडिको यो खिम मिन्सु भनेको केटी, यहाँ पनि खिम मिन्सु रहेछ, के अरे नाम्जा रहेछ, यो दुई चाहिँ नाम्जा, यो माथिको 1 र 2 चाहिँ केटी हो। याद गर्नु होला, यसरी याद गर्नुपर्छ। अनि खिम मिन्सु सिगा छनवार फाक्व जुवसुम्दा, खिम मिन्जुजीले चाहिँ फोन चेन्ज गरिदियो अथवा फोन साटेको छ भन्ने कुरा गरेको छ। फोन चाहिँ अरूलाई दिएको छ अथवा फोन चाहिँ छनवार फाक्कुदा भनेको के त, फोनलाई हस्तान्तरण गर्नु अथवा फोनलाई चाहिँ चेन्ज गर्नु भनेको। कसले चेन्ज गरेको, कसले साटेको फोन? खिम मिन्सुजीले, केटीले। खिम मिन्सु सिन ओनुल भइसाए आन नावासुम्निदा, आज चाहिँ केटी कम्पनीमा आएकी होइनन्, याद गर्नुहोला। माथि चाहिँ केटीले चाहिँ फोन ट्रान्सफर गरेको छ भन्ने कुरा गरेको छ। दोस्रो नम्बरमा चाहिँ आज केटी चाहिँ कम्पनीमा आएकै होइनन् भन्छ, अनि भन्छ। अनि 3 नम्बरमा चाहिँ नाम्जानन वैसा इल तेमुने याक्सुकुल मोत छिखिम्निदा, आज चाहिँ के अरे केटोले चाहिँ के भन्छ भने चाहिँ कम्पनीको कारण कामले गर्दाखेरि चाहिँ याक्सुक चाहिँ उसले छिखिदा भने चाहिँ पालना गर्नु हो, पालना गर्न सकेन, मोत छिखिदा भन्छ पालना नगर्नु, गर्न नसक्नु भनेको। मोत छिखिम्निदा पालना गर्न सकेन, कसले? नाम्जाले। के को कारणले? कम्पनीको कामको कारणले गर्दा। नाम्जानुन नेल खिममिन्सु सिरुल मान्नार्यगु हाम्निदा, नाम्जाले चाहिँ भोलि खिममिन्जुलाई, खिममिन्सु अथवा केटीलाई चाहिँ उसले भेट्ने विचार चाहिँ गरेको छ। कसले? नाम्जाले भेट्ने विचार गरेको छ। नाम्जाले चाहिँ याक्सोक रद्द गरेको छ अथवा याक्सोक चाहिँ पालना गरेको छैन। केटीले चाहिँ आज कम्पनीमा आउँदै आएनन्, माथि चाहिँ केटी फोन चाहिँ कल हस्तान्तरण अथवा कल ट्रान्सफर गरेको अथवा फोन साटेको हो भन्ने कुरा भयो। दुईटा अर्थ दिन्छ है, छनवार फाक्कुदा भनेपछि दुईटा अर्थ दिन्छ, फोन चाहिँ साट्नु, फोन साट्नु भयो, साटो साट गर्नु, र अर्को चाहिँ अब अथवा फोन साट्ने अनि अर्को चाहिँ कल ट्रान्सफर गर्ने भन्ने। अब हामी चाहिँ सुनिदिउँ यहाँबाट के भनेको छ।
39번.
서울 무역회사입니다.
실례지만 김민수 씨 계십니까?
지금 자리에 안 계시는데요. 메모를 전해드릴까요?
네, 저는 이진우라고 합니다. 갑자기 회사 일로 외국에 가야 해서 내일 약속을 지킬 수 없습니다.
네, 알겠습니다. 그렇게 전해드리겠습니다.
감사합니다. 안녕히 계십시오.
서울 무역회사입니다.
실례지만 김민수 씨 계십니까?
지금 자리에 안 계시는데요. 메모를 전해드릴까요?
네, 저는 이진우라고 합니다. 갑자기 회사 일로 외국에 가야 해서 내일 약속을 지킬 수 없습니다.
네, 알겠습니다. 그렇게 전해드리겠습니다.
감사합니다. 안녕히 계십시오.
ओके, यसमा चाहिँ एकजना केटीले फोन उठाएको छ, केटोले फोन गरेको छ। केटो भन्छ त्यहाँ चाहिँ किम मिन्जु छ त भन्ने कुरा गरेको छ। केटी भन्छ किम मिन्जु चाहिँ छैन, केही कुरा भन्नुपर्ने छ भने म चाहिँ उसलाई भनिदिन्छु, तपाईँ केही कुरा भन्नुहोस् न भन्छ। केटो भन्छ हुन्छ त्यसो भए चाहिँ म चाहिँ के के फलानु केटा फलानु मान्छे हुँ, म चाहिँ कम्पनीको कारणले गर्दा कम्पनीको कामले चाहिँ विदेश जानुपर्ने भएको छ, अनि त्यही भएर चाहिँ किम मिन्जुलाई चाहिँ म भोलि भेट्न सक्दिनँ भन्ने कुरा चाहिँ उसलाई भनिदेऊ भन्छ। केटी भन्छ ए ल हुन्छ म त्यही कुरा भनिदिउँला। केटो भन्छ हुन्छ गुड बाई भन्ने कुरा गरेको छ। भनेपछि किम मिन्जुले चाहिँ फोन हस्तान्तरण गरेको हो त? होइन नि, होइन, किम मिन्जुले चाहिँ फोन हस्तान्तरण गरेको होइन, यहाँ फोन हस्तान्तरण गरेकै छैन। किम मिन्सु चाहिँ ओनुल होइसा ए आन नावासुम्दा आज चाहिँ कम्पनीमा आएनन् भन्ने कुरा गरेको छ। यो पनि अलिकति मिलेन। नामजानु भएसा इल्तेमुने, नाम्जा चाहिँ कम्पनीको कामले गर्दाखेरि चाहिँ याक्सकुल मोछिखिम्दा, कम्पनीको कामले गर्दाखेरि त्यो त मान्छे हेवी गरिरहेको छैन, हेवी हो कि के हेवी के के भन्छ, विदेशमा हो कि अथवा केही मिटिङमा होला, त्यस्तै अब अलिकति सुन्न गाह्रो जे भयो भने हामीले चाहिँ अब बुझ्नु पऱ्यो कि उसले चाहिँ याक्सुक चाहिँ आज रद्द गरेको छ। सही जवाब के भयो त यसको? 3 नम्बर भयो नि, नामजान नेल किम मिन्सुरुल मान्नारेको हाम्रो नाम चाहिँ भोलि किम मिन्जुलाई भेट्ने विचार चाहिँ गरेको छ भन्छ। अलिकति यो चाहिँ मिलेन। नाम्जाले कम्पनीको कामले गर्दाखेरि चाहिँ केटीलाई भेट्न नसकेको हुनाले चाहिँ बाचा चाहिँ क्यान्सल गरेको हो, त्यति हो उसले भन्न खोजेको है। ल अन्तिम क्वेसन छ, माझिमागमा आएका छौँ हामी। यहाँ पनि त्यही छ, नाम्जान हाङ्गुके ओन इयुगा मुअसुमिका, सजिलो छ है यो त। नाम्जा चाहिँ कोरियामा किन आएको, कारण के त, कोरिया आउनुको कारण चाहिँ के हो, त्यो चाहिँ हामीले यहाँबाट पत्ता लगाउनु पर्नेछ। अब हामी मैले पहिला माथि अप्सनहरू हेरौँ। हाङ्गुकल फ्यौरियाको अक्सर गरी कोरिया चाहिँ काम गर्न जान्छौँ हामी। अब यहाँ चाहिँ केटो चाहिँ किन कोरिया आएको छ भन्ने कुरा गरेको छ, कोरियन भाषा सिक्नुको लागि। दुईमा चाहिँ थेगोन्दोहरू खारुछिर्यको, खारुसिँदा सिकाउनु हो, अरूलाई सिकाउने विचारले, टेकोन्डो सिकाउने विचारले चाहिँ केटो मान्छे चाहिँ कोरिया गएको हो कि होइन, अनि कोरिया आएको हो कि। अनि तिनमा चाहिँ वैसाए छुइछिक हारेको, कम्पनीमा छुइछिक हार्दा भने चाहिँ काम गर्ने हो, कम्पनीमा जागिरी पाउने भनेको, कम्पनीमा जागिर गर्नको लागि। अनि थेगोन्दोहरू फ्यौरेको टेकोन्डो सिक्नुको लागि। ल यी कुराहरू बुझिराखौँ हामी। कोरियन भाषा सिक्न, टेकोन्डो सिकाउन, कम्पनीमा काम गर्न, टेकोन्डो सिक्न। ल प्ले।
40번.
한국에는 무슨 일로 오셨어요?
저는 태권도를 배우러 왔어요. 미국에서도 1년 정도 배웠는데 아직 잘 못해요. 그래서 더 배우려고요.
그래요? 저는 한국어를 공부하러 왔어요. 나중에 한국어를 잘하면 한국에 있는 회사에 취직하고 싶어요.
저는 미국에 돌아가서 태권도를 가르치는 것이 꿈이에요.
우와, 멋진데요? 태권도 하는 모습을 한번 보고 싶어요. 한국에는 무슨 일로 오셨어요?
저는 태권도를 배우러 왔어요. 미국에서도 1년 정도 배웠는데 아직 잘 못해요. 그래서 더 배우려고요.
그래요? 저는 한국어를 공부하러 왔어요. 나중에 한국어를 잘하면 한국에 있는 회사에 취직하고 싶어요.
저는 미국에 돌아가서 태권도를 가르치는 것이 꿈이에요.
우와, 멋진데요? 태권도 하는 모습을 한번 보고 싶어요.
ओके, बडा गजबको कुरा गरेको छ। जवाब चाहिँ उसले सुरुमै भनिसकेको थियो होइन। अनि चाहिँ केटी खोज्छ कोरिया चाहिँ किन आएको त? केटो भन्छ म चाहिँ टेकोन्डो सिक्नुको लागि आएको हुँ। एक वर्षसम्म चाहिँ अमेरिकामा पनि सिकेको थिएँ, अझ थप सिक्नको लागि चाहिँ म कोरिया आएको हुँ भन्छ। केटी भन्छ म चाहिँ कोरियन भाषा पढ्नको लागि सिक्नको लागि कोरिया आएको हुँ। पछि आफ्नो घरमा फर्केर जाँदा चाहिँ त्यहाँ चाहिँ अब के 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 केटीले चाहिँ खासै फोकस गरिएन। अनि त्यस पछाडि केटो भन्छ म चाहिँ अब यहाँबाट अमेरिका फर्के पछाडि त्यहाँ फेरि म सिकाउँछु। उसले सिकाउने काम चाहिँ अमेरिकामा गर्ने हो, कोरियामा चाहिँ सिकाउने काम गरेको होइन, त्यहाँ चाहिँ सिक्नुको लागि आएको हो भने चाहिँ सही जवाब के होला त? 태권도를 배우려고, टेक्वान्डो सिक्नुको लागि भन्ने है। ल, आजको हाम्रो क्लास यत्तिकै भयो। यहाँहरूलाई भिडियो कस्तो लागिरहेको छ? कुनै कुनै समय चाहिँ अब टेक्निकल प्रब्लम हुँदैछ हाम्रो है, यहाँ सबैले चाहिँ अब बुझिदिनु होला। हस् त, आजको यत्तिकै भिडियो। यहाँहरू चाहिँ के कस्तो बुझ्दै हुनुहुन्छ, हाम्रो भिडियोले यहाँलाई कतिको सपोर्ट गर्दै हुनुहुन्छ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट गर्दै गर्नुहोला। यहाँहरूको सपोर्ट, माया, प्रेम, कमेन्टले चाहिँ हामीलाई अझ हौसला दिन्छ है। यहाँहरूको अमूल्य समयको लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया भिडियोमा चाहिँ च्यानलमा बनिराख्नुहोला, च्यानलमा रहिरहनुहोला। च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिहाल्नुहोला। भिडियोलाई मन परेको छ लाइक गर्नुहोला, साथीहरूलाई पनि थप नलेजको लागि चाहिँ सेयर गर्न नभुल्नुहोला। हामीसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भनेपछि हाम्रो फेसबुक जीआर जोशी रहेको छ है, जीआर जोशी। फ्रेन्ड रिक्वेस्ट पठाउनु होला, सबै सम्भवतः एक्सेप्ट गर्ने प्रयास गर्नेछौँ। केही कुराहरू छन् भनेपछि हाम्रो वाट्सएप नम्बर छ 9848750622, यसमा चाहिँ वाट्सएप गर्न सक्नुहुनेछ। वाट्सएप गरेर तपाईँको समस्याको समाधान गर्ने प्रयास हामी पनि गर्नेछौँ। र अर्को चाहिँ अब हाम्रो चाहिँ अफिसको नम्बर रहेको छ 099, कञ्चनपुर बाहिरका साथीहरू 099 लाउनुहोला, 590 690। तपाईँको जिज्ञासा समाधान गर्ने प्रयास चाहिँ हामी भरपुर रूपमा गर्नेछौँ। यति भन्दै यहाँहरूबाट छुट्टिन चाहे। यहाँहरूको आगामी समय शुभ रहोस्। 안녕히 계세요।